कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 स्थित गुरुकुल एकेडेमीले गर्मीलाई लक्षित गरी विभिन्न वर्गलाई सामग्री वितरण गरेको छ। 2569 बुद्ध जयन्तीको अवसरमा धनगढी उपमहानगरपालिकामा रहेको गौशाला असहायलाई सहयोग गरिरहेको संस्था दृष्टि फाउन्डेसनमा जुत्ता, चप्पल र छाता वितरण गरेको छ भने नेपाल भारत सीमा क्षेत्रमा जुस बिस्कुटहरू वितरण गरेको हो। विद्यालयले विद्यार्थीहरूलाई सामाजिक कार्यमा सक्रिय बनाउन बुद्ध जयन्तीको अवसरमा शान्तिको संकेत दिने विविध गतिविधि गरेको विद्यालयकी प्राध्यापक सुनिता सवार सूरीले बताइन्। उनले यस्ता गतिविधिले विद्यार्थीहरूको व्यक्तित्व निर्माण र सिकाई उपलब्धिमा सहयोग पुग्ने बताइन्।
आजको प्रोग्राम हाम्रो खास गरेर विशेष गरेर बुद्ध जयन्तीलाई नै एउटा सिम्बोलिकली एक्नोलेज गर्ने, त्यसले गर्दा यस प्रोग्रामको टाइटल चाहिँ हामीले sheltering peace acts of compassion in action भनेको, अनि एउटा पिसलाई चाहिँ एउटा इन्कर्पोरेट गरेर गर्न सकिने एउटा दया माया अथवा सेवाको चाहिँ एक्टिभिटीहरू कस्ता हुन्छन् भन्ने खालको एउटा उदाहरण बच्चाहरूको, बुढोहरू अथवा अनेक एज ग्रुपहरूको उहाँहरूलाई पनि हामीले अम्ब्रेला एन्ड स्लिपर डिस्ट्रिब्युसन, छाता र जुत्ता दिने त्यो पनि छ हाम्रो, जानुभएको छ एउटा ग्रुपहरू। त्यस्तै गरेर चाहिँ हाम्रो यो बाटोमा जस्तो यो चाहिँ मकै बेचिराख्नु भएको या हुन्छ नि बरफ त्यो आइसक्रिम बेचिराख्नु भएको, जुत्ताहरू सिलाइराख्नु भएको, यसरी ऱ्यान्डम पनि घामलाई चाहिँ यो जुन धनगढीको तराईको गर्मीमा एउटा यस्तोमा पनि परिश्रम गरेर एकदम आफ्नो कामलाई श्रमलाई एउटा भनौँ न प्राथमिकता दिएर गरिराख्नु भएको चाहिँ हामी व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने र अलिकति सानो भए पनि कम्प्यासन, लभ, केयर सो गर्ने भन्ने पनि एउटा यसको चाहिँ कार्यक्रमको उद्देश्य रहेको छ। यसरी चाहिँ हामीले एउटा खालको लगभग 7वटा स्टेसन्स अनि ग्रुप बनाएर कार्यक्रम गर्ने आजको एउटा जमर्को छ। मलाई लाग्छ यसले केही न केही खालको सन्देश पनि दिन्छ र बच्चाहरूमा एउटा सिकाइ उपलब्धि र एउटा व्यक्तित्व निर्माणमा पनि केही चाहिँ राम्रो चाहिँ सहयोग पुग्छ जस्तो लागेको छ।
गुरुकुल एकाडेमीमा कक्षा 8मा अध्ययनरत पुनम विष्टले बुद्ध जयन्तीको अवसरमा आमाको माया छात्रावासमा सहयोग गर्न पाउँदा खुसी लागेको बताइन्। उनले छात्रावासमा चप्पल र खाद्यान्न सहयोग गर्न पाउँदा खुसी व्यक्त गरिन्।
आज हामी आमाको माया छात्रावास जाँदा निकै नै खुसी लागेको छ। अझै पनि गुरुकुलले यस्तै प्रोग्रामहरू गर्दै आओस् भन्ने चाहना छ र हामीले उहाँहरूलाई बुद्ध जयन्तीको अवसरमा थोरै पनि सहयोग गर्न पाउँदा निकै खुसी भएका छौँ। हामीले उहाँहरूलाई चप्पल, खाद्यान्न सामान प्रदान गरेकोमा धेरै नै खुसी लागेको छ।
कक्षा 7मा अध्ययनरत रञ्जिता मगरले 2569 लोकचक्र बुद्ध विहार नामक बुद्ध मन्दिर पुगी बुद्ध भगवानको दर्शन गर्दै आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा नयाँ कुरा सिक्न पाएको बताइन्।
लोकचक्र बुद्ध विहार नामक बुद्ध मन्दिरमा गएका थियौँ। त्यहाँ हामीले बुद्ध भगवानको दर्शन साथै त्यहाँ आयोजित कार्यक्रममा पनि सहभागिता लिन पायौँ र त्यसमा हामीले सहभागी लिँदा हामीलाई अत्यन्तै खुसी को अनुभव भयो। साथै नयाँ कुराहरू सिक्ने मौका पनि प्राप्त भयो।
कक्षा 10मा अध्ययनरत स्मृति टमाटाले दुई समूह बनाई विभिन्न गतिविधि गरेको बताइन्।
बुद्ध जयन्तीको अवसरमा हाम्रो विद्यालय गुरुकुल एकाडेमीले केही कार्यक्रमहरू आयोजन गरेका छौँ, जसमा कक्षा 10 र 7 का विद्यार्थीहरू सहभागी भएका छन्।
कक्षा 10 की छात्रा भूमिका जोशीले विद्यार्थीहरूले बाटोमा हिँडिरहेका बटुवालाई सर्बत वितरण कार्यक्रम गरेको बताइन्।
बुद्ध जयन्तीको अवसरमा हाम्रो विद्यालयले विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ, जसमध्ये कक्षा 7 र 10 का भाइबहिनीहरू सर्बत वितरण कार्यक्रममा सहभागी भएका छन् र त्यसमा दुई ग्रुपमा उनीहरूलाई विभाजन गरी एउटा ग्रुपले बुद्ध मन्दिर र अर्को ग्रुपले भन्सार चोकमा बाटोमा हिँडिरहेका बटुवाहरूलाई सर्बत वितरण गरेका छन्।
विद्यालयले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न र सिकाइ उपलब्धि बढाउन हरेक दिवस तथा चाडपर्वहरूमा विद्यार्थीहरूको प्रत्यक्ष संलग्नतामा विविध सामाजिक कार्यहरू गर्ने गरेको छ।